ल गाइज, हामी चाहिँ ढुङ्गा फुटाउन लाग्यो है। अब यही हो दिनभरि काम, ढुङ्गासुङ्गा फुटाल्ने बस्ने, के गर्नु त, यस्तै गाउँघरमा बसेपछि ढुङ्गा फुटाल्ने, ढुङ्गा लोड गर्ने, ढुङ्गा झिक्ने। आजको चाहिँ भिडियो चाहिँ हाम्रो टक्क ढुङ्गा फुटालेको हुन्छ है गाइज। भटाभट अब ढुङ्गा फुटाउने, मा भान्जामा र ढुङ्गा फुटाउने, ढुङ्गा हाल्ने। ल है गाइज, हामी चाहिँ अब आज हाम्रो 6 टिप हान्ने प्लान छ। सबै चाहिँ खिच्न भ्याइन्न होला होइन, भिडियो काम नि गर्नु पर्यो। एक दुई टिपको चाहिँ यसो हालिदिएको चाहिँ हेर्दै गर्नु है। ल बर्खा झ्याममा आएको चाहिँ माथि चाहिँ 5-6 टिप। हाम्रो यहाँ चाहिँ 5500 6000 पर्छ ढुङ्गाको। 5-6 टिप आएछ। यस मौकामा चौका हान्नु पर्यो नि त, के गर्ने, समितिले देख्यो भने फेरि झ्याममा चिट काट्छ। लुकी लुकी हान्नु पऱ्यो यहाँ, मौसीमा सबै उता धानमा व्यस्त हुन्छन्, आफू यता लेडीखाम बनाउने हो क्या अन्त। काम गर्ने खाने वातावरण छैन नेपालमा। तर चाहिँ मौका परिन्जेल कसैले छोड्दैन, फेरि पासी जसले पनि फेरि ल्याम्स लडाउने हुन्। ल गाइज, अब यहाँ चाहिँ उठाउनु नसक्ने अवस्था हो र ढुङ्गाको यस्तो आपत। ए साला हत्तेरिया, उफ ढुङ्गा छिप्प्या पऱ्यो कि मेरो तागा सिद्धिया है, थाहा भएन। यसरी गर्नु भएछ। गाह्रो छ गाइज ढुङ्गा उठाउन, के गर्ने। आन्दा भुँडी नारी पुरै खिचेर आउँछ, बिजोग छ। हुन त खाडी मुलुक गएर गर्मीमा काम गर्नु भन्दा त यहीँ खोला चुप्लिँदै आउँदै ढुङ्गा फाल्न चाहिँ सहिलो हो। यस्तो छ यी होइन भान्जा, यो त मैले एउटा उठाउन सक्ने ढुङ्गा छैन है। यो पारले त आरोटी भान्नै नसकेला जस्तो छैन।
अब यो सकेपछि फेरि यत्रो एउटा पहिरो आयो हुन्थ्यो भन्ने मेरो चाहना हो, तर किन आउँथ्यो र, बर्खा गलेको थियो र आयो। यो सक्दिने फेरि एउटा झर्ने अनि फेरि उठा सक्ने फेरि झर्ने भयो भने त पैसा कहाँ थन्को नि। हामी बाटोबाट आउँदैथ्यौँ, थोरै पहिरो झरेछ बाटोमा, अनि अलिअलि उता ल्याइयो, अब यताको ख्यासखुस फुटाएर हाल्यो, अन्त बेर त लाग्दैन, कसेर दुईजना काम भने आधी घन्टा भरिन्छ। अब यस्तो गफ यसो गफ गर्न थाल्ने त के हुन्थ्यो र, जस कसेर गर्ने चाहिँ आधी घन्टा एक चिज बनिन्छ हामीले यहाँ, गफ गरेर त हुँदैन। ला पहिला 3 टिप लैयो बर्खामा, बाटो बिग्रिहाल्यो, रोकिएको थियो। अस्ति आएर 2 हाने, अलि 2-3 आउला जस्तो छ, हेरौँ।
बागमती कोशी गण्डकीको भिरबाट खसेर।
होइन बागमती कोशी होइन यो, यो साबिकको 1 नम्बर वडा हो। 1 नम्बर वडाबाट खसेर 3 नम्बर वडा आँखा कसले कराउने, नभए त यो फेरि जम्माले यत्रो आँखा हेरिहाल्थे, हान्ने आँखाले यस्तो गाइज।
चुलो निकिन, चुलो नि
चुलो नि हो, न त उक्लिन्न,
तपाईँ यहीँ बस्नु न।
जाने हो, उक्लिने नि झ्याउन्छ बोर्डिङ कलम। ल यस्तै छ। अब हाम्रो यो लगभग टिप पुग्यो, फेरि अर्को भिडियोमा च्याच पारिहाल्छु नि है गाइज।